नमस्कार। हामी योगाभ्यासको क्रममा छौँ र आज यहाँहरूलाई म प्राणाकर्षण प्राणायाम र नाडी शोधन प्राणायामको बारेमा आफ्नो विचार, आफ्नो अनुभव र तरिकाहरू म यहाँहरूलाई बाँड्दैछु, सेयर गर्दैछु। आज सारा संसार लकडाउनमा छ। सबैको आवश्यकता, सबैतिरको माग जीवनी शक्तिको सुदृढीकरण, जसको भाइटालिटी, इम्युनिटी, रोग प्रतिरोधात्मक क्षमता उच्च छ, उसले अहिलेको विषाक्त भाइरससँग लड्ने क्षमता प्राप्त गर्छ। त गायत्री परिवारका संस्थापक, 3200 पुस्तकका लेखक पण्डित श्रीराम शर्मा आचार्यज्यूले आविष्कार गर्नुभएको नाडी शोधन प्राणायामको बारेमा आज म यहाँहरूलाई विधि, लाभ, सावधानी र यसको वैज्ञानिक पक्षलाई राख्न जाँदैछु। त हाम्रा शरीरमा केही हठयोगका ग्रन्थहरू भन्छन् 72,000 नाडीहरू छन् र केही ग्रन्थहरू भन्छन् अति सूक्ष्म 72 करोड छन् र सूक्ष्म 72,000 छन्। अर्थात् हाम्रो शरीरमा आयु, आरोग्य, खुसी, ऊर्जा, प्राण, जीवन बग्ने भनेकै ती नाडीहरूको माध्यमबाट हो। र हाम्रो शरीरमा विभिन्न प्राणहरू छन्, मुख्यतः 5 पञ्च प्राण छन्, प्राण, अपान, व्यान, समान र उदान, र अरू 5 उपप्राणहरू छन् र अरू पनि विभिन्न प्रकारका प्राणहरू छन्। र हाम्रो शरीरमा जुन प्राण शक्ति, जीवनी शक्ति, ऊर्जा शक्ति बग्छ, त्यो चाहिँ इडा, पिङ्गला र सुषुम्नाको माध्यमबाट बग्छ। सामान्य दृष्टिले हेरौँ, एउटा लेमेन दृष्टिले हेरौँ, हाम्रो बायाँ नाक यो चिसो तापक्रम, चिसो एउटा लक्षण हो भने दाहिने नाक तातो लक्षण हो। दाहिने नासिका सूर्यको प्रतिनिधित्व गर्छ, बायाँ नासिकाले चन्द्रमाको प्रतिनिधित्व गर्छ। र दुवै नासिका जब समतावस्थामा, साम्यावस्थामा, समानान्तर सन्तुलित अवस्थामा चल्छ, त्यसलाई चाहिँ हामी सुषुम्ना नाडीको अवस्था भन्छौँ यो योगको भाषामा। त सामान्य जीवनमा के हो, हामी रिसाउँदा, आत्तिँदा, डराउँदा, भयग्रस्त हुँदा त हाम्रो दाहिने नाक बढी चल्छ र हामी अलिक शिथिल हुँदा, डिप्रेसनमा हुँदा, मन्द हुँदा, भर्खरै सुतेको अवस्थामा र चिसो मौसममा प्राय हाम्रो रक्तचाप घट्दा हाम्रो बायाँ नाकको प्रभाव बढी हुन्छ। त योग विज्ञानले भन्छ दुईटै नाकको प्रभाव, दुईटै नाकबाट प्राणको आवागमन बराबर मात्रामा हुनुपर्छ। त पूज्य श्रीराम शर्मा गुरुदेवले दुईटै नाकबाट बग्ने प्राणलाई सन्तुलित गर्दै शरीरका सूक्ष्म, सूक्ष्मतम र अति सूक्ष्मतम नाडीहरूलाई शुद्धिकरण गर्ने नाडी शोधन प्राणायाम आविष्कार गर्नुभएको छ। यो त्यस्तो प्राणायाम हो, यो गर्ने बित्तिकै फाइदा प्राप्त हुन्छ, इन्स्ट्यान्ट लाभ भन्छौँ हामी, पर्खिरहनै पर्दैन। त यसका लाभहरू पनि धेरै छन्, म गर्दै जानेछु, यहाँहरू पनि गर्दै रहनुहोला। र यसको विधि अत्यन्त सजिलो छ। तपाईँका दुई हातमध्ये सबभन्दा सजिलो हात जुन चल्छ, दाहिने हातलाई नासिकामा ल्याएर नाकको दुवै प्वालमा अगाडिपट्टि माथिपट्टि राखिदिनुहोस्, जसलाई हामी प्राण मुद्रा, प्राणायाम मुद्रा जे भनेर बुझ्छौँ। तपाईँ यसरी पनि गर्न सक्नुहुन्छ, तर योभन्दा यसरी गर्दा यो दुईटा औँलाले हाम्रो भ्रूमध्यमा, हाम्रो भ्रिकुटी चक्रमा, निधारको बिचमा, आँखीभुइँको बिचमा एकुप्रेसर गर्छ। अब यो विधिमा सुरु हुन्छ बायाँ नाकबाट, बायाँ नाकबाट सास लिने पुरै र बायाँबाटै निकालिदिने, फेरि पुनः दोस्रो पटक बायाँबाटै सास भर्ने देब्रेबाट र बायाँबाटै निकालिदिनुहोस्। एकपटक फेरि बायाँबाट निकालिदिनुहोस्। त यसरी 3 पटक बायाँबाट भइसकेपछि अब बायाँ नाकलाई बन्द गरिदिनुहोस्, दाहिने नाकबाट बुढी औँला हटाइदिनुहोस् र पुरा दाहिने नाकबाट लामो गहिरो श्वास भरौँ। अब दाहिनेबाटै निकालिदिनुहोस्, फेरि दाहिनेबाटै लिने, दाहिनेबाटै निकालिदिनुहोस्। एकपटक फेरि राइट नोस्ट्रिलबाटै सास भरौँ र दाहिनेबाटै निकालिदिउँ। यसरी 3 पटक बायाँबाट, 3 पटक दाहिनेबाट लिएपछि अब दुवै नासिकालाई खोलेर लामो गहिरो अधिकतम श्वास पुरा नाभिसम्म पुग्ने गरी, छाती भरिने गरी दुवै नाकबाट श्वास खिच्नुहोस्। अब यो श्वासलाई रोकेर राख्नुहोस्, शिर झुकाएर, जसलाई हामी जालन्धर बन्ध भन्छौँ। तपाईँको क्षमता अनुसार कति रोक्न सक्नुहुन्छ रोकेर राख्नुहोस्, 20 सेकेन्ड, 30 सेकेन्ड, 40 सेकेन्ड। र अब क्षमता सकिएपछि, अब बाहिर निकाल्नुपर्ने भएपछि बिस्तारो शिर उठाउँदै मुख नाक दुवैबाट सासलाई निकालिदिनुहोस्। त यसमा 7 प्रक्रियाहरू छन्।
त पहिलो चरणमा बायाँ नाकबाट लिने छोड्ने, बायाँ नाकबाट लिने छोड्ने, बायाँबाट लिने छोड्ने। 3 पटक भइसकेपछि फेरि दाहिनेबाट राइट नोस्ट्रिल्सबाट breathing, breathe in, breathe out, breathe in, breathe out 3 पटक। 6 पटक पुगिसकेपछि फेरि दुवै नाकबाट पुरा श्वास लिने र यसलाई हामी कुम्भक भन्छौँ योगको भाषामा, र अन्तः कुम्भक गर्ने। अनि अबको सातौँ आठौँ पटकमा पुरा श्वासलाई नाक र मुखबाट बाहिर निकाल्दिने। बडो गजबको प्राणायाम। शरीरको कुनै पनि प्राण मार्गको ब्लकेज, व्यवधानहरू यसले खोलाइदिन्छ, तुरुन्तै लाभ दिन्छ। चन्द्र र सूर्य स्वरलाई सन्तुलनमा ल्याउँछ, अत्यन्तै फाइदा। फेरि एकपल्ट म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, अति सजिलो छ। बायाँबाट सास लिने, बायाँबाट छोड्ने, लगत्तै फेरि सास भर्ने, बायाँबाटै निकालिदिने। 3 पटक पुगोस् बायाँबाट, पुरा निकालिदिनुहोस्। 3 पटक देब्रेबाट भइसकेपछि दाहिनेबाट बुढी औँला हटाएर 3 पटक सास लिने छोड्ने गर्नुहोस्। अब सातौँ पटकमा दुवै नाकबाट पुरा सास, गहिरो श्वास खिचौँ र शिर झुकाएर जालन्धर बन्द गरेर पेट छाती भराएर पुरा श्वासलाई भित्रै रोकेर राखौँ। यदि तपाईँलाई शङ्का छ भने दुवै हातले नाकको प्वाल समातिराख्न सक्नुहुन्छ, थुनिराख्न सक्नुहुन्छ, होइन भने हात छोडेर ज्ञान मुद्रामा यसरी राख्न पनि सक्नुहुन्छ। अनि पुरै शिर उठाउँदै नाक र मुखबाट श्वास निकालिदिनुहोस्। त यो शानदार, यो अत्यन्तै महत्त्वपूर्ण प्राणायाम, नाडी शोधन प्राणायाम अहिलेको वर्तमान युगमा हाम्रा शास्त्रीय योगका, हठयोगका, प्राणायामका, कुम्भकका विधिहरूलाई आधुनिकीकरण गरेर स्वयंको जीवनमा प्रयोग गरेर पूज्य गुरुदेव श्रीराम शर्मा आचार्यज्यूले वर्तमान मानवका लागि यो दिनुभएको हो। र अहिलेको जुन कोभिड-19 जुन भाइरस छ, कोरोना भाइरस, यसको महामारीका बीच तपाईँ सबैभन्दा प्रभावकारी प्राणायाम यसलाई पाउनुहुनेछ। र यो बच्चादेखि लिएर वृद्धसम्म, बिरामीदेखि लिएर तन्दुरुस्त सबैले गर्न, स्त्री पुरुष सबैलाई, जुनसुकै बिरामीमा पनि हुन्छ। र सावधानी यसको केवल यति अपनाउनु पर्नेछ कि यदि उच्च रक्तचाप छ भने नरोकिकन गर्ने र धेरै फोर्सले दबावका साथ सास लिने छोड्ने नगर्ने। त्यसै गरी यदि मुटु अपरेसन छ, मुटु सम्बन्धी रोग छ भने धक्का नदिकन शरीरले चालै नपाउने गरी बिस्तारो आरामले विश्रान्तिका श्वास साथ सास लिने र छोड्ने गर्नुहोला। भर्खरै सर्जरी भएको, कुनै अपरेसन भएको छ भने यो प्राणायाम नगर्नुहोला र पुरा घाउ निको नभएसम्म र पुरा पुनर्स्वास्थ्य प्राप्त नगरेसम्म यो प्राणायाम नगर्नुहोला र कुनै पनि प्राणायाम गर्न मिल्दैन। त यो तुरुन्तै तरोताजा बनाउने, जीवनी शक्तिलाई प्रबल राख्ने, सशक्त पार्ने, हाम्रो प्राण शक्तिलाई अभिवर्धन गर्ने र शरीरका नाडीहरू जसद्वारा जीवन बग्छ, जसद्वारा प्राण शक्ति बग्छ, जसद्वारा जीवन ऊर्जा बग्छ, इम्युनिटी बग्छ, आरोग्य बग्छ, तन्दुरुस्ती बग्छ, खुसी बग्छ, ती नाडीहरूको ब्लकेजलाई, विभिन्न अवरोध बाधाहरूलाई खोलिदिने र तपाईँलाई मस्त, प्रसन्न, स्वस्थ राख्ने यो प्राणायाम नियमित गरौँ, बिहान गरौँ। कतिपटक गर्नुपर्छ भन्ने धेरैको मनमा, कति बेर गर्नुपर्छ भन्ने धेरैको मनमा प्रश्न उठ्छ। यदि तपाईँ एउटै प्राणायामलाई लगातार 24 मिनट गर्नुहुन्छ भने त्यसले खोजे जस्तो फाइदा दिन्छ र निरन्तर 24 मिनट एउटा प्राणायाम गरिसकेपछि बल्ल त्यो रगतको शरीरको सूक्ष्म कोशिकाभित्र प्रवेश गर्छ र त्यो प्लाज्मिक लेभलमा गएर हाम्रो शरीरमा कोशिकीय र वंशाणुगत परिवर्तन ल्याउन सफल हुन्छ, रोगहरूलाई त समाधान गर्छ नै। त आज हामीले परमपूज्य गुरुदेव श्रीराम शर्मा आचार्यज्यूद्वारा आविष्कृत नाडी शोधन प्राणायामको विशेष विधिको चर्चा र अभ्यास गऱ्यौँ। अब अर्को भेटमा हामी प्राणाकर्षण प्राणायाम र अरू अत्यन्तै वैज्ञानिक र उपयोगी प्राणायामहरूको चर्चा गर्नेछौँ। योग नछोड्नुहोला। योग छोड्न साथ रोगले, भोगले, शोकले, भोकले सताउँछ। झन् यो लकडाउनको बेलामा त योगलाई नै जीवनसाथी बनाऊ, योगलाई नै दिनचर्याको महत्त्वपूर्ण अङ्ग बनाऊ र दिनमा एकपटक कमसेकम योग गरौँ। हाम्रो जीवन हामीले सोचे जस्तो हुन्छ। नमस्कार। ओम शान्ति शान्ति शान्ति।
र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न र सेयर गर्न नछुट्नुहोला, नबिर्सिनुहोला। हामी फेरि भेट्नेछौँ। नमस्कार।